म चाहिँ अहिले आन्दोलनमै हो। हिजो पनि सामान्य इन्टरभ्यू दिएको थिएँ अनलाइन टिभीमा। अनलाइन टिभीमा इन्टरभ्यू दिँदाखेरि धेरै खालको नराम्रो नेगेटिभ कुराहरू पनि गरेँ, शिक्षक वर्गहरूबाट नै पोजिटिभ कुराहरू पनि आएका थिए। शिक्षकले चस्मा लायो भने शिक्षक चस्मा लगाएको, अब चस्मा किन लायो शिक्षकले? लुगा राम्रो लायो भने शिक्षकले किन लुगा राम्रो लायो, होइन? शिक्षक घुम्न गएको फोटो हाल्नु हुँदैन, शिक्षक किन घुम्न गयो? शिक्षकको यति विधि कि यति विधि। शिक्षक एउटा पिँजडामा थुनेको चरा हो। शिक्षकले केही गर्नु नहुने, कोहीसँग बोल्नै नहुने, टिकटकै बनाउनु नहुने शिक्षकले रे। अरूले सब जे पनि कार्यालयभित्र अनैतिक सम्बन्ध राख्नु हुने। हामी शिक्षकले चाहिँ टिकटक बनाउँदाखेरि शिक्षकले टिकटक बनायो, अराजक भयो। शिक्षक भनेको के हो भन्ने चिन्न पर्ने। शिक्षक भनेको एउटा कलाकार हो। शिक्षकले हरेक कुरा सिकाउनुपर्छ विद्यार्थीलाई, डान्स गर्न सिकाउनुदेखि लिएर शिक्षकले पढाउनेदेखि लिएर शिक्षकले अभिनयसम्म विद्यार्थीलाई सिकाउनुपर्छ भने शिक्षक के हो भन्ने कुरा चिनेन चाहिँ हाम्रो देशका जनताले अथवा हाम्रो देशका नेताहरूले नचिने हो। यदि शिक्षकले राजनीति गर्नुहुन्न रे, ल शिक्षकले राजनीति नगरे शिक्षकको माग कसले पुरा गर्छ? देशका जनताले गर्छ। शिक्षकले 2 दिन स्कुल बन्द गर्दाखेरि विद्यार्थीको चाहिँ भविष्य बिगारे रे। नेताहरूको चुनावमा स्कुल एक एक महिना बिदा हुँदाखेरि स्कुलको विद्यार्थीहरूको भविष्य बिग्रेन? त्यत्रो कयौँ हाम्रो नेपाली विद्यार्थीहरूको भविष्य चाहिँ के भयो त्यो बेलामा चाहिँ? उहाँ यदि शिक्षकले राजनीति गर्नु हुँदैन, देशमा कुनै पनि राजनीति गर्नु भएन, कुनै पनि नेता जन्मिनु भएन भन्ने म यो चाहिँ राज्यलाई सुनाउन चाहन्छु र हाम्रो देशका जनताहरूलाई पनि सुनाउन चाहन्छु। शिक्षकमाथि यति विधि आरोप रह्यो। शिक्षक भनेको यो पिँजडामा थुन्ने चरा हो, यो गर त्यो नगर। एउटा सुन लागेको कुरामा पनि शिक्षकले कसरी सुन लायो, घर बनाए शिक्षकले कसरी घर बनाए, शिक्षकको एकदमै आलोचना बढी भइरहेको छ हेर्नुहोस् है। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने शिक्षक पनि एउटा मान्छे हो, शिक्षक पनि स्वतन्त्र हुन्छ, शिक्षकको भनाइ अभिव्यक्ति स्वतन्त्र हुन्छ। मौलिक हकमा लेखेको छ शिक्षक एउटा सङ्घ सङ्गठन स्वतन्त्र खोल्न पाउँछ भनेको छ। तर यहाँ चाहिँ के भइरहेको छ भन्दाखेरिमा शिक्षकले यो गर्न पाउँदैन, ऊ गर्न पाउँदैन। शिक्षकको पढाउने काम हो, पढाउनु पर्छ। घुम्न जानेदेखि लिएर लत्ता कपडा सुद्धा लाउन अधिकार पनि जनताको स्थितिमा हिँड्न पर्ने स्थिति आइसक्यो। हामी एउटा शिक्षक भनेको कलाकार, एउटा एक्ट्रेस पनि हौँ के। हामीले अभिनयदेखि लिएर डान्सदेखि लिएर सम्पूर्ण विद्यार्थीलाई हामीले सिकाउँ, टिकटक बनाउनै सिकाउँ, त्यो नि अभिनय हो नि टिकटक पनि एउटा। हामीले अराजक सकारात्मक कुराहरूलाई त हामीले अगाडि ल्याउन पाउनु पऱ्यो नि टिकटकबाट पनि। विद्यार्थीलाई हामीले डान्स सिकाउँछ भने के शिक्षकले डान्सै नगर्ने, शिक्षकले नाच्नै नहुने, शिक्षक अभिनय गर्नै नहुने, शिक्षक गायिका हुँदैन, शिक्षक नायिका हुँदैन हो। 10-5 चाहिँ हामी स्कुलमा ड्युटी गर्नुपर्छ, हामी 10-5सम्म हामी शिक्षक हौँ, तर त्योभन्दा बाहेक हामी शिक्षक सधैँभरि रहिरहँदैन नि, हाम्रो स्वतन्त्र हुन्छ नि त। त्यही भन्न चाहन्छु म। हेर्नु न, चस्मा लगाएको छ, यो पावरवाला चस्मा हो कि, अब उनीहरूले कालो चस्मा लगाएर ढल्काए भन्ने खालको कुरा गरे होला, तर आँखै देख्दिनँ म चस्मा खोलेँ ल हेर्नुहोस्। अब चस्मा त लाउनै पर्यो, लगाएपछि मात्रै देखिन्छु भनेपछि अनि शिक्षकले कालो चस्मा लाउनै नहुने हो त। तपाईँलाई कालो चस्मा किन्न पैसा पुगेन, त्यही भएर तपाईँलाई 30-35 हजारले हामी शिक्षकलाई तलबले पुग्दैन कि, एकजनाको तलब पुग्छ? कसैले हाम्रो बालबच्चा पढाउन पर्यो, खुवाउन पर्यो, हामी आफै बाँच्न पर्यो, सबै सम्पूर्ण कुराहरू त्यही पेसामा भर पर्नुपर्छ भने हाम्रो राज्यले दिएको हामीलाई स्यालेरी हामीलाई पुगेकै छैन कि। त्यही माथि अहिले हामीलाई पेन्सन वञ्चित गराउनु भएको छ। 76भन्दा पछाडिको शिक्षकलाई पेन्सन वञ्चित, 76भन्दा अगाडिकोलाई पेन्सन चाहिँ सुनिश्चित गरिएको छ। किन भन्दाखेरि पेन्सन वञ्चित समूह पनि दुईवटामा बाँडिएको रहेछ, एउटा 76भन्दा पछाडिको र 76भन्दा अगाडिको। 76भन्दा अगाडिको सुदीप जोशी भन्ने जुन व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो स्वार्थको लागि हस्ताक्षर गरेर हाम्रो पेन्सनलाई यति भए पुग्छ भनेर उहाँले हस्ताक्षर गर्नुभयो कि ताकि उहाँ 76भन्दा अगाडिको हुनुहुँदो रहेछ, आफ्नो स्वार्थको लागि उहाँले सिग्नेचर गर्नुभयो। तर 76भन्दा पछाडिकोलाई के गर्यो, हामीलाई चाहिँ विभेद गरेर हामीलाई चाहिँ अलग्याउनु भयो। त्यसको लागि हामी आन्दोलन जारी राख्छौँ, आन्दोलन गरि नै रहन्छौँ।